हेलो हाई नमस्कार दर्शक नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउने कार्य गरिरहेका छौँ। पक्कै पनि अहिलेको बसाइमा हामी घुम्दै फिर्दै इटहरी उपमहानगरपालिका वडा नम्बर 11 का वडा कार्यालयभित्र आइसकेका छौँ र पक्कै पनि हाम्रा अध्यक्षजी पनि तम्ताएर अवस्थामा रहिरहनु भएको छ। पक्कै पनि हामी के विषयमा छलफल गर्ने भन्ने कुराकानी गर्दाखेरि पक्कै पनि हिजोको दिनमा के कस्ता विकास भइरहेको छ 11 नम्बर वडामा र भोलिको दिनमा कस्ता विकास हुनेछ भन्ने विषयमा छलफल गर्नेछौँ र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दै अहिलेको बसाइमा म कार्यक्रमलाई स्वागत गर्न गइरहेको छु। स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद। नमस्कार।
सर्वप्रथम हजुरको परिचय पाउनु।
नमस्कार, मेरो नाम केशव प्रसाद कोइराला, इटहरी उपमहानगरपालिका 11 नम्बर वडाको वडा अध्यक्ष।
जस्तै हजुरको वडामा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
मेरो वडामा अहिले जुन हामी म निर्वाचित भएर आएदेखिका अब जुन किसिमको चाहिँ अलिकति डुबानको समस्या थियो हाम्रो इटहरी उपमहानगरपालिकामै मध्येमा पनि अलिकति यो हाम्रो चाहिँ दक्षिणी भेगको चाहिँ सिमानाको वडा चाहिँ 11 नम्बर वडा चाहिँ भएको र यो डुबानलाई केही हदसम्म हामीले आफ्नो पहलमा चाहिँ नियन्त्रण र अलिकति केही कम गर्न चाहिँ हामी सफल भएका छौँ।
हजुर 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 हजुर
यस्तै गरी अब बाटोहरू अलिकति हिलामे धुलामे थिए, तिनीहरूलाई चाहिँ व्यवस्थित गर्ने, ड्रेन बनाउने, प्रोटेक्सन वाल बनाउने, केही स्थानमा चाहिँ कालोपत्रे गर्ने गराउने, यस्तै किसिमका चाहिँ कामहरू गर्दै आएका छौँ। र अरू अन्य शिक्षा, स्वास्थ्य, खानेपानी सम्बन्धीहरू पनि हामीले चाहिँ आफ्नो वडामा आफ्नो क्षमता र हाम्रो चाहिँ बजेट नीति कार्यक्रमको अनुसार चाहिँ अगाडि बढाइरहेका छौँ। अहिले हालसम्म
जस्तै हजुरको एउटा म प्रश्न गर्न गइरहेको छु, पक्कै पनि शिक्षा भनेको एउटा मान्छेको जीवनमा महत्त्वपूर्ण हुन्छ र शिक्षा बिनाको मान्छे चाहिँ एउटा पशु सरी पनि हुन्छ भन्ने भनाइ छ र पक्कै पनि हजुरको यस क्षेत्रमा चाहिँ शिक्षामा के कस्ता विकासहरू भइरहेको छ?
यस शिक्षाको क्षेत्रमा भन्नुपर्दा मेरो इटहरी 11 नम्बर वार्डमा तपाईँको एउटा सामुदायिक सरकारी विद्यालय भनेको भानु आधारभूत विद्यालय कक्षा 5 सम्म छ।
हजुर
यो भवन पनि अहिले चाहिँ अलिकति जीर्ण अवस्थामा चाहिँ टिनको छानो भएको र अलिकति पठन पाठनमा साना साना बालबालिका नानीहरूलाई चाहिँ पढ्नलाई चाहिँ एकदमै चाहिँ पठन पाठनमा समस्या भएछ। यसको लागि सक्दो यसै मेरो कार्यकालभित्र नै यहाँको चाहिँ भवन पहिलो नम्बरमा भवनै चाहिँदो रहेछ। भवनको चाहिँ 8 कोठे पक्की भवन निर्माण गरेर चाहिँ अनि त्यसपछिका चाहिँ अनि शैक्षिक सुधार र कक्षा वृद्धि गर्ने र एउटा शिक्षामा सुधार गरेर एउटा चाहिँ अहिलेको ऊ अनुसार समय अवस्था अनुसार अङ्ग्रेजी माध्यमबाट पनि एउटा चाहिँ शिक्षामा चाहिँ अगाडि सानै हाम्रो अब शिशु क्लासदेखि नै हामीले चाहिँ जुन किसिमले बोर्डिङ स्कुलहरूमा चाहिँ त्यो अभ्यास भइरहेको छ, त्यही किसिमले चाहिँ लगेर चाहिँ एउटा चाहिँ बोर्डिङ स्तरको स्तरमा चाहिँ यो स्कुललाई पनि लानेर 10 क्लाससम्म चाहिँ पुर्याउने मेरो लक्ष्य रहेको छ।
एकदमै राम्रो लक्ष्य र पक्कै पनि दर्शक श्रोताबिनहरू तपाईँहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, जस्तै हाम्रो इटहरी उपमहानगरपालिका 11 नम्बरका वडाका वडा अध्यक्षज्यूले भन्नुभएको यो इच्छा चाहना कस्तो लाग्छ हजुरलाई, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। र पक्कै पनि म फेरि अर्को प्रश्न गर्न गइरहेको छु अध्यक्षज्यूलाई। र अध्यक्षज्यू, जस्तै हाम्रो नेपालको सरकारी स्कुल भनेको सरकारले दिएको सेवा सुविधा र पक्कै पनि यहाँ चाहिँ के भइरहेको छ भने सरकारी स्कुलमा पढाउने टिचरहरू आफ्ना छोराछोरीलाई चाहिँ बोर्डिङ स्कुल पढाइरहनु भएको छ र उहाँ चाहिँ सरकारी स्कुलमा पढाइरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यो विषयमा अब हामी सबै सचेत हुनुपर्छ। एउटा सामुदायिक विद्यालयलाई पनि स्तर उन्नति गरेर लानुपर्छ र शिक्षक, कर्मचारी, जनप्रतिनिधि सबैले चाहिँ अब हामीले सुरुवात गर्नुपर्छ। पहिले जे भयो अबका दिनमा हामीले सुरुवात गरेर एउटा सामुदायिक विद्यालयमा आफ्ना छोरी नानी बाबुहरूलाई पढाएर चाहिँ अब एउटा अभिभावकले चाहिँ घरमा चाहिँ अलिकति गाइडिङ गरेर चाहिँ उसलाई चाहिँ अब अलिकति राम्रो शिक्षापट्टि चाहिँ लाने, बरु आफैले चाहिँ घरमा ट्युसन पढाउने बाबुआमाले त्यो किसिमले चाहिँ पढाउने र एउटा चाहिँ सरकारी विद्यालय सामुदायिक विद्यालयप्रति चाहिँ जनता के अरे विद्यार्थीहरूको चाहिँ एउटा चाहिँ आशा भरोसा जगाउनेतिर हामी गयौँ र शिक्षक शिक्षिकाहरूले पनि हामी एउटा चाहिँ सरकारी कर्मचारी हुँ, हाम्रो चाहिँ हाजिर गर्ने र टाइम पास गर्ने मात्रै नभएर यी नानीहरू पनि मेरै नानी हुन्, बच्चा हुन्, यिनीहरूलाई पनि हाम्रै छोराछोरी सरह चाहिँ भोलि हामीले पढाएका मान्छे ठुला भएर चाहिँ एउटा देश राष्ट्रको निर्माण गर्ने र स्वदेश तथा विदेशमा नाउँ कमाउन सक्छन् भन्ने उद्देश्यले एकदम पठन पाठनमा चाहिँ शिक्षक शिक्षिकाहरूले पनि राम्रो भूमिका खेल्नुपर्छ र जनप्रतिनिधि कर्मचारी सबैले हामीले चाहिँ अब सामुदायिक विद्यालयलाई चाहिँ एउटा स्तर उन्नति गर्नको लागि आफ्ना छोराछोरी नानीहरूलाई चाहिँ स्कुलमै पढाउनुपर्छ भन्ने मेरो धारणा रहन्छ।
एकदम एकदम राम्रो धारणा, एकदमै राम्रो धारणा। र पक्कै पनि शिक्षाकै कुराकानी गरिरहँदाखेरि जस्तै यो चाहिँ राम्रो एउटा नेपाल सरकारको पनि कमी कमजोरी होला जस्तो लाग्छ। म प्रत्येक जनप्रतिनिधिहरूलाई मैले लगभग अब पूर्वाञ्चल कोशी प्रदेशभरि लगभग मैले लिइसक्न लागिसकेको छु जनप्रतिनिधिहरूको। र किनभने म यो प्रश्न हरेक जनप्रतिनिधिलाई गर्ने गर्छु, किनभने यो चाहिँ एउटा नेपाल सरकारको पनि कमी कमजोरी हो कि जस्तो लाग्छ मलाई। जस्तै हाम्रा नेपालका गरिबी व्यक्ति र कृषक व्यक्ति र चाहे व्यापारी होस् चाहे कृषक होस्, उहाँहरूले आफ्नो बालबच्चालाई एकदमै मेहनत गरेर दुःख गरेर पसिना बगाएर एकदमै उहाँको छोराछोरीलाई शिक्षा हासिल गर्न सफल हुन्छ। त्यति शिक्षा हासिल हुँदा हुँदा पनि नेपालमा केही नपाएर विदेशी रहनु भएको छ र पक्कै पनि युवाहरू, धेरै शिक्षित युवाहरू विदेशिन बाध्य भइरहेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
यो विषयमा अलिकति हाम्रो राष्ट्र देशकोमा चाहिँ अलिकति यो भनौँ न अलिकति आय आर्जनको अब यो चाहिँ पढिसकेपछि पढाइ अनुसारको चाहिँ एउटा चाहिँ आफ्नो जुन गर्नुपर्ने कामहरू एउटा सरकारले चाहिँ एउटा चाहिँ रोजगारीको सिर्जनाहरू, उद्योग धन्दा कल कारखानादेखि लिएर सम्पूर्ण चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ गरिदिन सकेको भएदेखि अलिक त्यसमा कम हुन्थ्यो होला।
हजुर
र यसमा अलिकति हाम्रा विद्यार्थीहरूले पनि एउटा यो माहौलै जस्तो चाहिँ भइसकेको छ, यो एउटा चाहिँ देखासिकी जस्तो चाहिँ फलानाको छोरो गयो, बहिनी गयो, छिमेकी गयो, एउटा होइ होइमा पनि अहिलेका चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि कति चाहिँ गइरहेका होलान्। स्वदेशमा पनि आफूले गर्छु भनेर चाहिँ अब केही गर्छु भनेर चाहिँ एउटा मनसाय राखेर चाहिँ गर्यो भने नेपालमा पनि हुन्छ। र अब अलिकति बढी चाहिँ भन्ने कुरो यो एउटा चाहिँ फेसन जस्तो पनि भइराखेको छ।
हुन्छ,
आफ्नो घर आफ्नो चाहिँ नराम्रो छ भनेर अर्काको घरलाई राम्रो भन्नु, आफ्नी आमा जतिसुकै नराम्री भए पनि जहिले पनि आफ्नी आमा नै राम्री हुन्छिन् त्यो सम्झेर आफ्नी नेपाल आमालाई चाहिँ मेरी आमा हुन् भन्ने चाहिँ एउटा मुखले एउटा चाहिँ कमेन्टमा स्ट्याटसमा लेखेर मात्रै होइन कि वास्तविक हृदयमा चाहिँ अब विश्वमा एउटा नेपाल भनेको एकदम सुन्दर देश भनेर चाहिँ विदेशीहरूले चाहिँ भनिराख्दाखेरि हामीहरू चाहिँ विदेशमा गएर अर्काको देशमा चाहिँ गएर परिश्रम गरेर चाहिँ हामी एउटा चाहिँ आफ्नो देशप्रतिको चाहिँ गर्नुपर्ने कर्तव्यबाट चाहिँ अलिकति फर्सिए जस्तो देखिएको छ।
हो, एकदमै सही सही सही। हो।
अब सायद अब बिस्तारै हाम्रो देशमा पनि एउटा स्थायित्व कायम होला, रोजगारी सिर्जनाकादेखि लिएर चाहिँ हाम्रा चाहिँ अवश्य पनि हुन्छ। र यस अब अहिले खास एउटा चाहिँ के पनि छ भनेदेखि नेपाल सरकारको स्थायी सरकार।
पक्कै पनि हाम्रा अध्यक्षज्यूले भन्न खोज्नुभएको भनाइ चाहिँ कस्तो हो भने, जस्तै एउटा जनप्रतिनिधि र जनता भनेको एउटै घरको फ्यामिली हो। किनभने एउटा हामी फ्यामिली भइसकेपछि एउटा फ्यामिलीले अर्को फ्यामिलीलाई नकारात्मक सोच्न थाल्नुभयो भने त्यो घर बिग्रिन्छ। त्यसैले हजुरहरूले पनि एउटा आफ्नो घर फ्यामिली जस्तो सम्झेर एकदमै कनेक्टेड भएर तपाईँहरूले वडा कार्यालयमा आएर के कस्ता समस्या हुन्छ समस्या गुनगुनाउन सक्नुहुनेछ भन्दै अध्यक्षज्यूले भन्न खोज्नुभएको जस्तै विदेशमा गएर गुनगुनाउनु भन्दा पनि आफ्नो देशमा एकदमै माया गर्नुहोस्। किनभने तपाईँ जहाँ जति पैसा जति धेरै कमाए तापनि तर तपाईँ आफ्नो जन्मेको ठाउँ छोड्नु भनेको आफ्नो बाउआमालाई छोडेर गएको जस्तो हो। त्यसैले हजुरहरूले पनि विदेशमा केही गर्न केही कार्यहरू गरिरहनु भएको छ भने त्यो कार्यलाई चाहिँ नेपालमा आएर हजुरले काम गर्नुहोला र नेपालमा कोही बेरोजगारलाई पनि तपाईँले रोजगार दिने क्षमता बनाएर काम गर्नुहोला भन्दै फेरि पनि म अध्यक्षज्यूलाई फेरि कार्यक्रमलाई अगाडि बढाउने क्रममा अध्यक्षज्यूलाई केही प्रश्नहरू गर्न गइरहेको छु। जस्तै अध्यक्षज्यू, हजुरको 3 वर्षको कार्यकाल रहिरहँदाखेरि जस्तै हजुरको यस वडामा चाहिँ यहाँका जनताहरूले प्रायः जस्तो के कस्ता समस्याहरू चाहिँ धेरै ल्याउने गर्छन्?
अब मेरो वडामा भनेका चाहिँ अलिकति यो इटहरी उपमहानगरपालिका 11 नम्बर वार्ड भनेको चाहिँ अलिकति हाम्रो यो ग्रामीण भेग वार्ड पर्छ।
हजुर
यहाँका हाम्रा वडाका चाहिँ स्थानीय भनेको चाहिँ किसान मजदुर भनौँ रोजगारी गरी खाने वर्गहरू चाहिँ बढी छन्।
हजुर हजुर
अब यहाँ समस्या भनेको त अब दैनिक हामीले गर्ने वडाले गर्ने कानुनी एउटा अनुसारका चाहिँ हाम्रो चाहिँ सिफारिसहरू त हामीले गरि नै रहेका छौँ।
हजुर हजुर।
अब कुनै कुनै समस्याहरू अब पहिले अलिकति जन्मदर्ताहरू पहिले पहिलेको समयमा चाहिँ अलिकति बालबच्चाहरू अलिकति हाम्रो वार्डमा चाहिँ अलि अशिक्षित अलिकति त्यस्तै वर्गहरू सुकुम्बासी वर्गहरू भएका हुनाले पहिले पहिले चाहिँ बालबच्चाहरूको चाहिँ जन्मदर्ता नगरिदिने, बिहा दर्ता नगरिदिने, अनि जब उमेर पुगिसकेपछि अहिलेको समयमा भनेको चाहिँ कुनै नेपाली नागरिकता बनाउनु पर्दाखेरि ती डकुमेन्ट नभइकन चाहिँ नागरिकताको सिफारिस हुँदैन।
ए ए ए ए। हजुर
अब राष्ट्रिय परिचय पत्र चाहिँ अहिले अनिवार्य लागू गरिसकेको छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई चाहिँ अलिकति धेरै अलिक मात्रामा चाहिँ थिए। हामीले कानुनले दिएर मिल्नेसम्म हामीले चाहिँ अब यहाँका स्थानीयवासी हुन्, नेपाली नागरिक हुन्, वंशजका चाहिँ के अरे चाहिँ सन्तानहरू हुन्, त्यस्ता व्यक्तिहरूलाई कानुनले सम्मत मिलेसम्म हामीले सबै समस्या समाधान गरेर अहिले चाहिँ गइरहेका छौँ।
हजुर
र अन्य अब यहाँ चाहिँ भनेको अब अलिकति त्यही हो, अब बाटो बन्नु पर्यो, अनि अब चाहिँ खानेपानीको लगायत अब कृषि सम्बन्धीका चाहिँ सिँचाइका समस्याहरू त्यस्तै त्यस्तै चाहिँ हरेक किसिमका चाहिँ अब जनताहरूका चाहिँ सामान्य अब ठुलो समस्याहरू अब त भनिहालेँ, हाम्रो अलिक ग्रामीण क्षेत्र भएकोले अब सामान्य दैनिकी आवश्यकता अनुसारका चाहिँ समस्याहरू लिएर आउनुहुन्छ जनता। र ती आएका समस्या जुन लिएर आएका सक्ने जति समस्या मैले वडाबाटै मैले समाधान गरेको छु। र यहाँबाट मैले नसक्ने कुनै किसिमका छन् भने नगरमा समन्वय गरेर चाहिँ समस्या चाहिँ जनताका समाधान गरिरहेको छु। र अहिलेसम्म मेरो 3 वर्ष कार्यकाल पुगिसकेको छ। यो अवधिमा भर्सक वडा अध्यक्षले हाम्रो काममा चाहिँ ढिलासुस्ती यस्तो गरौँ भन्ने सायद कमै गुनासो गर्नुभएको होला भन्ने लाग्छ। अब म जहिले पनि अब आफूले त म राम्रै गरेछु भन्ने हुन्छ, देख्नेले अरूले अब नराम्रो सोच्लान्, तर मेरो चाहिँ भनौँ न जनताहरू खुसी नै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ।
हजुर हजुर। ए सही। हजुर एकदम एकदम। भनेपछि हजुरले सकेसम्म तपाईँको मन तनले सकेसम्म जनता कसैको पनि मन नदुखाउने भन्ने चाहना हजुरको होइन?
हजुर, मैले कसैको मन दुखाउने काम अहिलेसम्म गरेको छुइनँ। मैले कुनै भेदभाव छैन। म यो पार्टी त्यो पार्टी, यो जात यो जाति, यो धर्म लिङ्ग म कसैलाई छुन्दिनँ।
एकदम राम्रो।
मेरा वडावासी र मात्रै नभएर अन्यत्र वडामा बस्नेहरू पनि हरेक किसिमका चाहिँ समस्या लिएर आउनुहुन्छ। जग्गा जमिनकै विषयमा लिए भएर अरू सात सिमानाका विषयमाहरू के के अब हरेक किसिम आउँदाखेरि जुन मैले गर्ने चाहिँ मेरो दायित्व कर्तव्य मैले चाहिँ एउटा समान किसिमले गरेको छु। कसैलाई गुनासो गर्ने र चाहिँ ठाउँ दिएको छुइनँ जस्तो लाग्छ। अब जनताले चाहिँ अब कतिको चाहिँ अब भरोसा मूल्याङ्कन गर्नुभएको छ।
एकदम
अब यो कुराहरू चाहिँ अब जनताले नै भन्नुहुन्छ।
जनतालाई नै सोध्नुपर्छ। हजुर। जस्तै हजुरको 3 वर्षको कार्यकाल बिताइसक्नुभयो, हजुरको अब कार्यकाल भनेको 2 वर्षको समय रहेको छ। जस्तै यो 2 वर्षको समयमा यस ठाउँमा के कस्ता विकास गर्ने केही योजनाहरू बनाउनु भएको छ?
अब गर्ने विकास गर्ने मेरो योजना त अब मेरो यो वडाले क्षमताले आफ्नो भ्याए अनुसार पहिलो नम्बर भनेको जनतालाई आवत जावत गर्न पहिलो नम्बर भनेको हाम्रो बाटो रहेछ।
हजुर। एकदम हो।
बाटो नभई हुँदैन। बाटोको पहिलो नम्बर स्तरोन्नति अब अहिले मेरो 11 नम्बर वार्डमा भन्ने हो भने धेरै यो ब्लक टाली बिछ्याउने कालो पत्रे भएको रोडहरू कमै छ, केही मात्रामा अलिकति सुरुवाती भएको छ।
हजुर
अब अलिकति ग्रामीण क्षेत्र पऱ्यो, अब बस्ती भूगोलमा ठुलो छ, जनसङ्ख्याको हिसाबमा अलिकति अरू वार्डभन्दा केही कम।
हजुर हजुर
अब ठुल्ठुला वार्डहरू पनि अब छन्, कुनै 15,000 19,000 20,000 जनसङ्ख्या छन् भने पनि मेरो वार्डमा लगभग 5,000 जनसङ्ख्या रहेको छ।
हजुर।
त्यसमा त्यो हिसाबले तर क्षेत्रको हिसाबले भन्दा मेरो 3टा वार्ड पहिलेको साबिक खनार गाविस, नमुना गाविसको 7, 8, 9 3टा वार्ड मिलेर चाहिँ एउटा 11 नम्बर वडा भएको हुनाले भूगोल ठुलो छ।
ए वडा।
अनि अलिकति तिनै बाटोहरू अब खानेपानीको पनि अहिले चाहिँ पहिले खानेपानी थिएन मेरो 11 नम्बर वार्डमा।
ए ए ए।
यो चाहिँ जुन ओभर ट्याङ्कीबाट चाहिँ आउने शुद्ध खानेपानीको थिएन, अब यो ट्युबवेलबाट मात्रै चलिरहेको थियो।
हजुर
अहिले मैले आएर गत सालदेखि खानेपानीको चाहिँ एउटा चाहिँ पहल गरेर वडाबाटै केही बजेट विनियोजन गरेर अहिले चाहिँ खानेपानी निकै आवश्यक जनता उपभोक्ताहरूले माग गरे अनुसारले चाहिँ गत साल पनि गरेर यसपालि पनि समिति बनाएर एउटा प्रक्रिया अनुसार जानुपर्ने हुन्छ। समिति उपभोक्ता समिति मार्फत खानेपानी नपुगेका टोलहरूलाई यसपालि पनि समिति बनाएछ। अब समितिको ले चाहिँ अब यो काम यो असारभित्रमा सम्पन्न गर्नुपर्नेछ र गर्दै पनि हुन्छ र अरू बाँकी रहेका अर्को साल हुनेछ। र अब मैले भनौँ न मैले गरेका भनेको अब यो हाम्रो जनताले प्रत्यक्ष सेवा लिने भनेको भवन थिएन।
हजुर हजुर। भवन।
मैले मेरै कार्यकालमा चाहिँ यो वडा कार्यालय भवन बनाउन सफल भइयो।
ए, ठुलो भवन।
अब नगरको बजेट भए तापनि पहल मैले नगरेको भए अहिले सायद भवन पछि परिन्थ्यो होला होइन।
एकदम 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 राम्रो। हो।
वडा कार्यालय भवन बनाइयो। अब यहाँ अलिकति आवत जावत गर्नमा चाहिँ यो मूल नगरको उसमा चाहिँ पुल थिएनन्, पुल मेरो पहलमा चाहिँ बनाइयो।
हजुर हजुर। ए
अनि तपाईँको चाहिँ अरू अब विद्यालयको लागि पनि अब पहल गरिराखेको छु।
हजुर हजुर
अनि अरू पानी निकासको लागि कति टोल एक टोलबाट चाहिँ पानी अव्यवस्थित तरिकाले पहिले चाहिँ प्लटिङ गरेका बस्तीहरू थिए, तिनीहरूलाई चाहिँ पानी निकासमा चाहिँ मैले आफ्नो पुराना पैनी मृत पैनीहरूलाई खोजेर त्यहाँबाट पानी निकाल्ने पनि मैले काम गरिराखेको छु।
हजुर।
र अब आउने दिनमा पनि अब 2 वर्ष कार्यकालमा मेरो कर्तव्य म मेरो जुन अवधि दिन रहन्छ त्यति दिनसम्म म एउटा पनि कुनै न आफ्नो कर्तव्यबाट विमुख नभइकन एकदम सक्रियताका साथ अगाडि बढेर जुन बाँकी रहेका अधुरा कामहरूलाई मेरो कार्यकाल सक्ने अवधिसम्म म पुरा गर्ने लक्ष्य लिएर नै अहिले बढिराखेको छु भन्दै जनताहरूलाई चाहिँ एकदम सुसूचित गर्न चाहन्छु।
हजुर। हस्, धन्यवाद। जस्तै हजुरको म अन्तिम प्रश्न गर्न गइरहेको छु। पक्कै पनि हामी कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको छौँ र पक्कै पनि अन्तिम चरणमा म अध्यक्षज्यूलाई के प्रश्न गर्न गइरहेको छु भने पक्कै पनि नेपालमा जनप्रतिनिधिहरू त धेरै छन्, तर त्योभन्दा पनि एउटा फरक सामाजिक सञ्जालमा जनप्रतिनिधिहरूले आफआफ्नो ठाउँमा विकास गर्नु भएको छ, तर सामाजिक सञ्जालमा आउनु भएको छैन। तर धरानका मेयर हर्क साम्पाङज्यूले गर्नुभएको कार्य चाहिँ सामाजिक सञ्जालमा भाइरल हुन्छन्। सानो काम पनि सामाजिक सञ्जालहरूले खिचेर उहाँको भाइरल भइरहेको छ। तर उहाँले एउटा श्रम अभियान जस्तै श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भएको छ र श्रम गरेर खानेपानी ल्याउने प्रयास गरिरहनु भएको छ र यो हर्क साम्पाङज्यूले गर्नुभएको श्रम अभियानलाई के भन्न चाहनुहुन्छ?
उहाँले गर्नुभएको जुन उद्देश्य लिएर उहाँले खानेपानीको लागि गर्नुभएको पहल र यो श्रमदान गरेको एकदम राम्रो छ, सराहनीय छ। उहाँको त्यो कार्यमा सबैले चाहिँ स्वदेश तथा विदेश सबैले नै प्रशंसा नै गरिराख्नु भएको छ।
हजुर
र हामीले देख्दाखेरि यो सामाजिक सञ्जालमा जुन किसिमले चाहिँ क्षणिक हामीले हेर्ने भनेको 2 मिनट 4 मिनटको चाहिँ एउटा हेरेर मात्रै हामीले विश्वास गर्नु हुँदैन होला।
हजुर। हो हो, सही सही।
अब केही मात्रामा उहाँले गरेका छन्, तर सामाजिक सञ्जालले चाहिँ व्यापक गर्दैमा सबैले राम्रै गरेको छ भन्ने वास्तविकता त्यहाँ के छ?
हो,
श्रम गर्ने त्यहाँका जनताहरूले चाहिँ सधैँभरि घरको खाएर त अवश्य आफ्नो कामै छोडेर त गएका छैनन् होला।
सही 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 सही।
त्यो बिना बजेट त कहीँ पनि कुनै केही पनि हुँदैन। अब केही मात्रामा हदसम्म उहाँले अब आफ्नो राज्यको ढुकुटीबाट नभएर अन्यत्र विदेशमा रहनुभएका चाहिँ नेपालीहरूबाट चाहिँ केही आर्थिक सहायता गरेर एउटा चाहिँ कोष बनाएर एउटा चाहिँ अब उहाँले सञ्चालन गर्नुभएको होला, त्यो पनि राम्रो हो।
हो हो हो
अब उहाँलाई पनि खाना दिनु पर्यो, खाना खुवाउनु पर्यो, खाजा खुवाउनु पर्यो।
हो हो
अब कुनै दुख बिमारी होला, चाहिँ बिमारी हुन्छन् त्यसलाई पनि उपचार गर्नु पर्यो होइन।
हो नि हो।
अब हामीले देख्दा त सामाजिक सञ्जालमा चाहिँ कस्तो हाम्रो हर्क साम्पाङ मेयर साहबले चाहिँ एकदम कस्तो फ्रीमै गराएको जस्तो देख्छौँ। त्यो भिडियो त हामीले 5 मिनट 10 मिनटको मात्रै हेरेका हुन्छौँ, तर वास्तविक त्यहाँ के भइराखेको छ भन्ने कुरो त्यहीँका जनतालाई नै हामीलाई भन्दा बढी चाहिँ उहाँहरूलाई नै यो कुरा थाहा छ।
हो, हजुर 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 हजुर। थाहा
र तपाईँहरू सञ्चार मिडियाकर्मीले पनि अब कति मूल्याङ्कन गर्नुभएको छ।
हजुर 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 हजुर।
जे होस् हामीले भन्नुपर्दाखेरि हामीले देख्दा राम्रै काम गर्नुभएको लागिरहेको छ।
जस्तै हामी कार्यक्रमको अब अन्तिम चरणमा आएका छौँ र अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी समक्ष के भन्न चाहनुहुन्छ?
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई चाहिँ आफ्नो देशप्रतिका चाहिँ विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो स्वदेश आफ्नो नेपाल आमालाई चाहिँ सदैव सम्झिनु होला। आफ्नो परिश्रम पढ्ने शिक्षा आर्जन गर्नुहोला, सिप सिकेर चाहिँ आफ्नो देशमा आएर चाहिँ एउटा केही गर्नुभयो भने यहाँ फलाना फल्नाको छोरो, फल्नाको नाति, फल्ना भनेर चाहिँ नेपालमा चाहिँ तपाईँ हाम्रो चाहिँ नाउँ कमाइन्छ भने विदेशमा हो भने को गयो को गएन विश्वभरिको चाहिँ हुन्छ। तर आफ्नी आमालाई चाहिँ सम्झेर आएर आफूले सिकेका सिप सिकेर या पैसा तपाईँले या आर्थिक पनि कमाउनु भयो भने यहाँ आउनुहोस्, उद्योग धन्दा कल कारखाना खोल्नुहोस् र यहाँका चाहिँ गरिब निमखा जनताहरूलाई चाहिँ रोजगारी दिनुहोस्। अनि तपाईँ हामी चाहिँ एउटा सक्षम, एउटा स्वाभिमानी नेपाली हुनेछौँ। र यहाँ स्वदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई पनि सधैँ अब विदेश छोराछोरीलाई विदेशमा पठाउने भन्दा पनि स्वदेशमै केही गरेर एउटा देशको मुहार फेर्नपट्टि लाग्नुपर्छ भन्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न